ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपराक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दनचर्चिता ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डलप्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचं पङ्गुलङ्घयते गिरिं यत्कृपां तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। आफूले लिएर स्वस्थानी भगवती माताका जुन हामीले प्रार्थना गरिरहेका थियौँ ती प्रार्थना गरेका फुलहरूलाई आफ्नो पुस्तकमा अथवा अरू कुनै ठाउँमा भए पनि भगवती मातालाई यसो स्मरण गरेर राखिदिनु होला।
सावित्री कञ्चनजङ्घा अगरबत्ती, सुवासको बहार, धमाकेदार उपहार, रु 50 सम्मको आकर्षक उपहार।
अथ द्वाविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यहाँबाट गएपछि शिवभट्ट र सतीले आँखाले नदेखुन्जेल हेरिरहे। देख्न छोडेपछि रुख चढी हेरेर देखिन छोडेपछि रुखैमा बसी विलाप गर्न लागे। त्यो अवसरमा दैव संयोगले रुखको आगा भाँचियो र दुवै स्त्री पुरुष रुखदेखि खसी स्वर्ग जान लागे। तब श्री महादेवका दूत आई उनीहरूलाई विमानमा राखी कैलाश पर्वत लिई गए र ती शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दिव्य शरीर लिई कैलाशपुरीमा रहे। यता शिवशर्मा ब्राह्मण र गोमा ब्राह्मणीले ढोलीहरूसँग त्यो वनको नाउँ के हो, त्यो ठुलो पात भएको रुखको नाउँ के हो भनी सोध्दै सोध्दै जान लागे। ढोलेहरूले पनि यस वनको नाम यो हो, यस रुखको नाम यो हो भन्दै जाँदा धेरै टाढा पुगेपछि पोखरी भएको एउटा ठुलो वनमा पुग्दा झमक्क साँझ पर्यो। उनीहरू त्यहीँ बास बसी खानपिन गरी सुते। थकाइले चुर भएकाले उनीहरू खुबसित निदाए। त्यसै बखतमा श्री महादेवका श्रापले चोरहरू आएर गोमाका आमा बाबुले दिएका सबै सम्पत्ति गरगहना दाइजोहरू चोरी गर्न लागे। बिहान पखबाट निन्द्राबाट बिउजी हेर्दा चोरी भएछ भने गोमा साह्रै पिर गरी रुन लागिन्। तब डोलीहरूले, हे गोमा बजे, हामी पनि थाकी आएका हुनाले भुसुक्क निदाएछौँ, थाहा भएन, हामी अभागी रहेछौँ, तपाईँका बाबा महतारीलाई के भन्न जाउँला, अब कसो गर्ने हो, आज्ञा हुनुहोस् भने गोमा भन्दछन्, हे डोले हो, तिमीहरूलाई के खुवाई लैजाउँ, अब यहाँदेखि फर्कर आमा बाबालाई त्यो सबै बेहोरा सुनाए। त्यति भनेको सुनेर डोलीहरूले हवस् भनी शिव शर्मा र गोमालाई प्रणाम गरी घर फिरे। डोलेहरू गएपछि त्यो दुवैजना वनमा भएको फलफुल खोज्दै त्यहाँदेखि ठुलो पर्वतमा पुगे। तब गोमा ब्राह्मणी भन्दछन्, हे स्वामी, मलाई अति भोक लाग्यो, लखतरान परे, कसो गरौँ भनी बाटैमा अलपत्र परिन्। उनी गर्भिणी भएकै थिइन्। शिव शर्मालाई ज्यादै दया लागेर उसो भए आऊ भनी काखमा लिई, हे प्रिय, यहाँ फलफुल केही मिल्दैन, जलाशय पनि छैन, त्यस्तो पर्वतमा के खान देऊ, यहाँदेखि अलिक पर गए फलफुल र जल पनि पाउँछौ, जाउँ हिँड भनी बुझाए। हातमा समाउँदै सुस्त सुस्त हिँडाइ लागे। गोमाले पनि हे हरि, मेरो आज यो अवस्था भयो नि भनी सुस्केर हाली दुवै आँखादेखि भलक्का भल आँसु खसालिन्। नसके पनि सुस्त सुस्त हिँड्न लागेन्। पर्वतको फेदीमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए, पानी पनि पिउन दिएर हे प्रिय, अब हाम्रो घर पनि आइपुग्यो भन्दै ठाउँ ठाउँमा बस्न दिए। चन्द्रज्योतिनगरका बाहिर पुर्याए। त्यहाँ एउटा खरको राम झुपडी रहेछ, हाम्रो घर त्यही हो भनी देखाए। गोमाले घरभित्र गई हेर्दा माकुरोको जालो कसिङ्गर मात्र देखिन् र आफ्ना बाबाको घर सम्झी मन थाम्न नसकी रुन लागिन्। फेरि मेरो कर्मले यस्तै पहिरिआयो, अब रोई के गरौँ भनी मन बुझाई कुचाले माकुरोको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाई शिव शर्माको सेवा गरिरहन्। एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै ब्राह्मणीसित भने, हे प्रिय, तिमी गर्भिणी छौ, हाम्रा घरमा सम्पत्ति छैन, आउने बाटो पनि छैन, आवश्यक कर्ममा कहिले खर्च गर्ने हो, सुत्केरी भएमा के खर्च गरौँला, यस कारणले म परदेश गई कसैसित केही मागी ल्याउँछु, तिमीले आफ्ना जिउको र घरको राम्रो सम्हार गरे, रोई कराई नरहे। यति कुरा सुनि गोमाले भनिन्, हे स्वामी, मलाई यस्ता ठाउँमा एक्लै छाडी कहाँ जान मन गर्नुहुन्छ? म स्त्री जाति के गरौँली, के खाइरहौँली, मलाई को देला? फेरि तपाईँ वृद्ध हुनुहुन्छ, कसरी पठाउँ? यही जजमानसित गई जो दिएको मागी ल्याई सञ्चय गरौँला, जाने मन नगर्नुहोस्। यो सुनेर शिव शर्मा भन्दछन्, हे प्रिय, हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन। एक महिनासम्ममा म आइपुगौँला, त्यहाँसम्म खान नपुगे चन्द्रज्योति नगरमा जजमानहरूसँग छन्, तिनैका घरमा गई भिक्षा मागी खाए। त्यो सुनेर गोमाले उत्तर दिन सकेनन् र चुप लागिरहन्। शिव शर्मा ब्राह्मण भिक्षा माग्न भनी परदेश गए। एक दिनको बाटो गई गङ्गाका तीरमा पुगे। त्यहाँ वृद्ध अवस्था भएको ब्राह्मण र ब्राह्मणी दुई स्त्री पुरुष बसेका थिए। तिनका बारीमा नाना तरहका फलफुल फलेका थिए। ती शिव शर्माले गङ्गामा स्नान गरी वृद्ध ब्राह्मणसित गई मेरो नित्य पूजा गर्न फलफुल देऊ भनी माग्न लागे। ती वृद्ध ब्राह्मणले तिमी को हौ, कहाँबाट आयो भनी सोधेर शिव शर्माले म चन्द्रज्योति नगरको शिव शर्मा नाउँको ब्राह्मण हो, घरमा ब्राह्मणी गर्भवती छ, जात कर्म गर्नलाई भिक्षा माग्न भनी आएको हुँ। ती ब्राह्मणले फलफुल टिपी लैजाऊ भनेर शिव शर्मा ब्राह्मण आफै रुख चढी फलफुल टिप्न लाग्दा दैव सम्यकले रुखको आगोमा चुहेर रुखदेखि खसी देह छाडी श्री महादेव रूप भई कैलाश पर्वतमा गए। श्री महादेव आएको पार्वतीले देखि सुनको कमण्डलले पाउ धोई भित्र लगेर भन्न लागिन्, हे ईश्वर, पुरुषहरू पापी हुँदा रहेछन्, राम्री स्त्री देखेपछि सबै कुरा बिर्सिँदा रहेछन्। तपाईँले पनि मलाई बिर्सिनु भएको थियो, बल्ल सम्झनु भएछ र आउनुभयो। तर त्यस्तो मुख सुखमा रहेकी ती गोमा ब्राह्मणीलाई कलबल छलले ल्याई गर्भिणी गराई दुःख दिई त्यस्तो ठाउँमा एक्लै छोडेर आउनुभयो। अब त बिचरी गोमा के गरी खाली? त्यो सुनेर श्री महादेवले हाँसेर, हे पार्वती, सेवकले भनेको कुरा मान्नु पर्दा पाप पनि गर्नु पर्दो रहेछ। गोमा पनि अब सुखी हुनेछ, धन्दा नमान भनी आज्ञा गर्नुभयो। भिक्षा माग्न गएका शिव शर्मा धेरै दिन भयो र फेरि पनि फिरेनन्। यता गोमाले पनि नाना दुःख गरी चन्द्रज्योति नगरमा गई भिक्षा मागी ल्याई संस्कार कर्म गर्न लागिन्। महिना पुरा भएर सब राजलक्षणले मिलेको पुत्र जन्माइन्। गोमा ब्राह्मणले चन्द्रज्योति नगरदेखि ब्राह्मणहरूलाई डाकी ब्राह्मणका मर्यादाले निवारण गराइन्। ब्राह्मणले ज्योतिषशास्त्र विचार गरी नवराज भनी नाम राखेर भने, हे गोमा, यो बालकमा सबै राजलक्षण मिलेको छ, राजा पनि होइजाला, तिमीलाई सुख सन्तोष देला, निश्चय मान। यति ब्राह्मणहरूले भनेको सुनि गोमाले मनमा आनन्द माने श्रद्धापूर्वक दक्षिणादि भोजन गराइन्। ब्राह्मणहरू आफ्नो घर गए। त्यो बालकलाई गोमाले अर्काको धागो काती ढिक्की जाँतो गरी पालिन्। ती नवराज पनि शुक्ल पक्षका चन्द्रमा झैँ दिनदिनै बढी ठुला भए। खेल्न जाँदा साथीहरूले जेसुकै भने पनि सुनिरहन्थे, कसैसँग झगडा गर्दैनथे। साथी सङ्गीहरूसँग खेलेर घर आउँथे। आमाले जे दिएको खाई चुप लागिरहन्थे। आफ्ना पुत्रको स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणले धेरै खुसी भई जजमानहरूसँग गई भनिन्, हे जजमान हो, मेरो पुत्र नवराज सगीहरूसित खेली घर आउँछ, खान देऊ भनी पनि भन्दैन, किन दिएनौ पनि भन्दैन, दिए खान्छ, नदिए चुप लागिरहन्छ। यस्तो सुशील भएर निस्केको छ। फेरि मेरा पति घरमा छैनन्, सम्पत्ति पनि छैन। तिमी यजमानहरूको कृपाले बल्ल तल्ल एक छाक टारी बाँचिरहेको छु। अब कहिले त्यसको चुणाकर्म व्रतबन्ध आदि गरिदिउँ। त्यो सुनेर जजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिए। गोमाले सबै सामग्री तयार गरिन् र नवराज कुमारको चुणाकर्म गरिदिन्। वेद पुराण आदि सबै शास्त्र पढाइराखिन्। नवराज खुसी भएर एक दिन यजमानहरूले गोमासित गई भने, हे गोमा, नवराजको विवाह गर्ने भए वरणपुरको अग्निस्वामी ब्राह्मणकी छोरीसँग विवाह गरिदिउँ, सामग्री तयार पर। यति भनेको सुनि गोमाले, हे यजमान हो, मेरा छोराको केही आर्जन छैन, घरमा सम्पत्ति छैन, यस्तालाई कसले कन्या देला भनिन्। तब यजमानहरू भन्दछन्, हे गोमा, जे चाहिएको छ हामी दिन्छौँ, के के चाहिन्छ? यति सुनि गोमा खुसी भइन्। हे यजमान हो, तपाईँहरूले रक्षा गरिदिनु भयो। तपाईँहरूले यस्तो आज्ञा गरेपछि म किन नाइ भनौँली भनी गोमाले विवाहलाई चाहिने सामग्री मागिन्। उनीहरूले सबै सामग्री तयार गरी सुदिनमा ब्राह्मणका मर्यादाले नवराजलाई वरणपुरका अग्निस्वामीको पुत्री चन्द्रावतीसँग विवाह गरिदिए। गोमा र नवराज र चन्द्रावती तिनजना जे भएको खाई मिलिजुली रहन लागे। अनि एक दिन ती नवराज बाहिर खेल्न जाँदा तिनका साथीहरूले, हे ब्राह्मण, आजसम्म हामी नवराज भन्थ्यौँ, अब त्यसो होइन, त बिना बाबुको छोरा होस्, यसकारण बिना बाबु नाम राख्यौँ। तेरा बाबु भए नाम के हो, कसको पुत्र होस्, हामीलाई भन भने। यसरी आफ्ना सङ्गीहरूले यस्ता कुरा गरेको सुनि नवराजले उत्तर दिन नसके। गोमासित गई त्यो सबै कुरा भन्न लागे। म कसको पुत्र हुँ, मेरा पिता को हुन्, कहाँ छन्? त्यो सुनेर गोमाले वर्षाकालको मेघ वर्षे झैँ आँखाबाट बलिन्द्र आँसु खसाली, हे पुत्र, तेरा बाबुको नाम शिव शर्मा हो। त गर्भमा सदा जात कर्मादि गर्नलाई भिक्षा माग्न परदेश गएका आजसम्म आइपुगेनन्, केही कामले बसेका छन् कि अथवा छँदै छैनन् भनिन्। तब नवराज भन्दछन्, हे आमा, उसो भए आज्ञा दिनुहोस्, पिता कहाँ बस्नुभएको छ, म खोजी ल्याउने छु। गोमा भन्छन्, हे बाबु, तेरो मुख हेरी तेरा बाबालाई बिर्सिरहेकी थिएँ, अब तैँले पनि छोडी गए, कसका आधारले रौँली?
फेरि त गएपछि बुहारी पनि बस्ने छैन, माइत जानेछ, यस कारणले जान्छु भनी नभन। त्यो सुनेर नवराज फेरि भन्दछन्, हे आमा, धर्मशास्त्रको वचन सुन्नुहोस्। पुत्रस्य परमो धर्म पितृद्वार समो नहि पितृद्वार न कुर्वन्ति मुखमिच्छन्ति ये जना ये यान्ति नरकं घोरं यावत् चन्द्र दिवाकरौ। त्यसैले छोराको ठुलो धर्म भनेको पिताको उद्धार गर्नु हो। जुन छोरो पिताको उद्धार नगरी आफ्नो सुखभोगपछि मात्र लाग्छ, त्यो जहाँसम्म चन्द्र सूर्य रहलान्, जहाँसम्म पृथ्वी रहलेन्, त्यहाँसम्म घोर नरकमा पर्नेछ। हे आमा, म गर्भमा छँदै गएको मेरा पिता मेरो यो उमेर भयो र पनि किन आउनु भएन? मैले खोजखबर गर्नु पर्दैन र म बाँचेका भए सँगै लिई आउला, स्वर्गीय भएका भए काजक्रिया गरी आउला। यति भनी गर्न नसकिन भने मैले जन्मेको के सार भयो? मलाई कस्तै दुःख भए पनि म जान्छु। हे आमा, तपाईँको सेवा गर्ने तपाईँको बुहारी छँदैछ, मलाई बिदा दिनुहोस्। त्यो सुनेर गोमाले भनिन्, हे पुत्र, तँ धन्य रहेछस्। तेरो वचन सुन्दा म खुसी भएँ। तेरो कल्याण होस्। तेरा बाबु बाँचेका भए पनि नबाँचेका भए पनि खबर पाएस् भनी कपालमा हात राखी आशिष दिन्। नवराज पनि आमाका आशिष पाई साष्टाङ्ग दण्डवत प्रणाम गरी आफ्ना स्त्री चन्द्रावतीलाई अराउने कुरा अराई बाबुको खबर बुझ्न भनी परदेश गए। ठाउँ ठाउँमा शिवशर्मा नाउँका कुनै वृद्ध ब्राह्मणलाई देखेथ्यौ कि भनी उनी सबैसित सोधी सोधी खोजी हिँड्न लागे। जाँदा जाँदा नवराज गङ्गाका तीरमा एक ऋषिका आश्रममा पुगे। त्यहाँ बुढाबुढीलाई बसेको देखि तिमीहरू को हौ, यहाँ किन बसिरहेको छौ भनी नवराजले सोधे। वृद्ध ब्राह्मणले, हे बालक, हामी ब्राह्मण हौँ, वृद्ध अवस्था भयो, गङ्गामा प्राण त्याग गरौँ भनी आफ्ना घर छोडी यहाँ बास बसिरहेका छौँ। तिमी को हौ, यहाँ किन आयो भनी सोधे। उनी भन्दछन्, म पनि नवराज नाउँको ब्राह्मण हुँ। म गर्भमा छँदै जात कर्म आदि गर्नलाई भिक्षा माग्न भनी परदेश गएका मेरा पिता शिवशर्मा नामका ब्राह्मण अझै फेरिनन् र म खोज्दै आएको छु। तपाईँहरूले कतै देख्नुभयो कि भनी सोधे। त्यो सुनेर वृद्ध ब्राह्मणहरू भन्दछन्, जातकर्म गर्न भिक्षा माग्न आएका वृद्ध ब्राह्मणलाई हामीले देखेथ्यौँ। उनी यहीँ आएका थिए। गङ्गामा स्नान गरी आफ्नो नित्य पूजा कर्म गर्नलाई फलफुल टिप्न त्यस रुखमा चढेका थिए। रुखको आगा भाँचियो र खसी मरे, हाडसम्म त अझै रहेको होला, त्यहाँ गई हेर भने। त्यो सुनेर नवराज रुखमुनि गएर त्यहाँ आफ्ना बाबुको हाडदेखि, हे पिता, मेरा निमित्त भिक्षा माग्न आउनुभएका तपाईँले मेरो मुखै नदेखि यस्तो वनमा आई रुखदेखि खसी मर्नु पर्यो नि। अब यो कुरा महतारीसँग गई कसरी कहौँला? मेरी महतारीले शोक गर्दा कसरी उहाँको मन बुझाउँला भनी नाना तरहका आलाप विलाप गर्दै भूमिमा परी रुन कराउन लागे। अनि चित्त बुझाई हाड सबै बटुली गङ्गामा लगी संस्कार आदि कर्महरू गर्न लागे। यति उनले ब्राह्मणका मर्यादाले बाबुको क्रिया गरी अब कता जाउँ, घर जाउँ भने सम्पत्ति छैन। फेरि यो खबर भन्दा महतारीले शोक गरेको देख्नुहुनेछ। यस कारणले हुने भए कोही राजाको सेवा गरी केही धन कमाई जाउँ भनी सहरमा पसी राजाको सेवा गर्न लागे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां शिवशर्मा ब्राह्मण परलोकमन गमनं नाम द्वाविंशोऽध्यायः। अब सबैजनाले स्वस्थानी भगवतीको हामीले कथा श्रवण गरिसके पश्चात अब पुनः फुल लिएर हामी प्रार्थना गर्दछौँ। सुन्नमा हाम्रा केही त्रुटिहरू भएका रहेछन् भने पनि उनै श्री स्वस्थानी भगवती माताले हामीमाथि कृपा वर्षाउनुहुनेछ भन्ने भावनाका साथ हामी प्रार्थना गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित तव नलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनीं देशयक्षोभरहित ब्राह्मणा सन्तु निर्मया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शारदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्रातिथो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माचितशङ्करा प्रविधिभिर्देवैः सदा वन्दिता सा मां पात सरस्वती भगवती निःश्रेषाध्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि।